विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले तातो लहरका कारण युरोपमा १,३०० जनाभन्दा बढीको मृत्यु भइसकेको विवरण सार्वजनिक गरेको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस अधानोम घेब्रेयेससले गर्मीका कारण हुने शारीरिक तनावलाई मौन हत्यारा भन्दै यसबाट 21 जुन यता युरोपमा १,३०० भन्दा बढीको ज्यान गएको बताउनु भएको हो। युरोप पृथ्वीको सबैभन्दा तीव्र रूपमा तातिरहेको महादेश भएको र त्यहाँ विश्वव्यापी औसतको तुलनामा दोब्बर गतिमा तापक्रम वृद्धि भइरहेको डब्ल्युएचओले भनेको हो। युरोपमा गर्मीयामको सुरुवातमै आएको अभूतपूर्व तातो लहरका कारण जनजीवन प्रभावित भएको छ। आइतबार पनि युरोपका विभिन्न देशमा तापक्रमका नयाँ कीर्तिमान कायम भएका छन्। जर्मनी, पोल्यान्ड र चेक गणतन्त्रमा तापक्रमले नयाँ रेकर्ड बनाएको र भीषण गर्मीको लहर पूर्वी युरोपतर्फ फैलँदै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डब्ल्युएचओले युरोपका घर, कार्यालय र विद्यालय यस्ता चरम तापक्रम सामना गर्न तयार नभएको निष्कर्ष निकालेको छ। टेड्रोसका अनुसार युरोप पृथ्वीमा सबैभन्दा तीव्र रूपमा तातिरहेको महादेश हो। युरोपमा तापक्रम वृद्धि विश्वव्यापी औसतको तुलनामा करिब दोब्बर गतिमा भइरहेको छ। यता फ्रान्सको राष्ट्रिय स्वास्थ्य मन्त्रालयले बुधबारदेखि हालसम्म देशभर अपेक्षाभन्दा करिब १,००० भन्दा बढीको मृत्यु भएको जनाएको छ। ती अतिरिक्त मृत्युमध्ये अधिकांश 65 वर्ष वा सोभन्दा माथि उमेर समूहका छन्। घरमै हुने मृत्युको संख्या पनि करिब 40%ले वृद्धि भएको मन्त्रालयले जनाएको छ।